Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो बिसी न्युज। म कविराज बिसी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, र तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा 2052 साल फागुन 1 गते सुरु गरिएको 10 वर्षे जनयुद्धले प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ता स्थापना गर्ने रणनैतिक लक्ष्य लिएको उक्त जनयुद्धले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरिदिएको छ। मूलतः जनयुद्धको जगमा उठेको 19 दिने जनआन्दोलनले 240 वर्षे राजतन्त्रलाई परास्त गरी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता लगायतका एजेन्डाहरू जननिर्वाचित संविधान सभाबाट संस्थागत गरेको छ। जनयुद्धले स्थापित गरेका केही मुद्दाहरू पूरा भए पनि सारभूत रूपमा परिवर्तनका धेरै कार्यभारहरू अझै अधुरो रहेका छन्। यो विषयलाई सरकारले सत्यनिरूपण मेलमिलाप आयोगबाट तत्काल टुङ्ग्याउनुपर्छ। 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता पश्चात तत्कालीन माओवादी र सरकार बीचको लडाईँको औपचारिक रूपमा अन्त्य भएको थियो। दिल्लीमा भएको 12 बुँदे सम्झौता 7 दल र माओवादी बीच भएको थियो। यतिबेला प्रधानमन्त्री समेत रहेका प्रचण्डविरुद्ध मुद्दा दर्ता भएपछि शान्ति सम्झौता नै भङ्ग हुने त्रास पनि बढ्दो देखिन्छ। शान्ति सम्झौताका हस्ताक्षरकर्ताविरुद्ध नै मुद्दा दर्ता भई फागुन 25 गते राष्ट्रपति निर्वाचनको दिनमै सुनुवाई तोकिएपछि अब के हुन सक्छ भन्ने चासो बढ्न थालेको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, माओवादी धारका नेताहरू छिन्न भिन्न अवस्थामा रहेको बेला सर्वोच्च अदालतले गर्न लागेको सुनवाईले नेताहरू झस्किएका छन्। एक अर्कामा सत्तो शराब गर्ने उनीहरू अदालतमा प्रचण्ड विरुद्ध मुद्दा दायर भएपछि अब मिलेर के गर्न सकिन्छ भन्ने छलफलमा केन्द्रित बनेका छन्। उनीहरूले प्रचण्ड विरुद्धको मुद्दा प्रचण्ड विरुद्ध मात्र नभई सबैका लागि भएको भन्ने निष्कर्ष निकालेपछि फेरि मुलुकमा हिंसाले प्रश्रय पाउने त होइन भन्ने प्रश्न उब्जाएको छ।
पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराई गत मंसिरको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुनुअघि प्रचण्डसँग नजिकिएका थिए। माओवादी त्यागेर नयाँ शक्ति हुँदै जनता समाजवादी पार्टीको नेतृत्व गरेका भट्टराई जसपा पनि त्यागेर नेपाल समाजवादी पार्टीका अध्यक्ष छन्। करिब 7 वर्षपछि प्रचण्ड र भट्टराईको निकटताले माओवादीमा नयाँ तरंग थपिएको देखिन्छ। सत्तारूढ दलको बेमतीबीच पनि सरकारले यो पटक जनयुद्ध दिवसमा सार्वजनिक बिदा घोषणा गर्यो। यसबीच जनयुद्धका शहीद तथा बेपत्ता सन्तति फाउन्डेसनले फागुन 21 गते जनयुद्ध शहीद तथा बेपत्ता योद्धाको योगदान र नेतृत्वको भूमिका शीर्षकमा काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदको सम्मान स्वरूप शहीद दिवसमा सार्वजनिक बिदा घोषणा गरिएको बताए। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदले सरकारले पटक पटक गरिएका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गरेर शहीदको सम्मान गर्ने निर्णय समेत गरेको बताए। शहीद र बेपत्ता योद्धाहरूको त्याग, तपस्या र योगदानलाई कसैले जबरजस्त बदनाम गर्न खोज्दैमा त्यो दबिन नसक्ने भनाई उनले राखे।
फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा राष्ट्रिय दिवस मनाउने औपचारिक र वैधानिक घोषणा भयो। यो आफैमा अर्को एउटा कोचे ढुङ्गा नै हो जनयुद्धलाई र यसका शहीदहरू र बेपत्ता योद्धाहरूका त्याग, तपस्या र बलिदानलाई स्थापित गर्ने कुरामा। यहाँहरूलाई यो पनि थाहा भइसकेको छ, अहिले नै सरकारले फेरि पटक पटक गरिएका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको सम्मान गर्ने निर्णय पनि सरकारको मन्त्री परिषदबाट भएको छ। यी सबै निर्णयहरूले के कुरालाई राम्रोसँग सङ्केत गरेको छ भने कार्ल मार्क्सले भने जस्तै कहाँ मर्छन् र शहीदहरू, कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू, ती त इतिहासमा पटक पटक जीवित मान्छेलाई उत्प्रेरित गर्छन्। तिनी त कङ्कालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन् भनेर कार्ल मार्क्सले भने जस्तै ती हजारौं शहीदहरू, ती हजारौं बेपत्ता योद्धाहरू र तिनका सपनाहरू कसैले जबरजस्ती बदनाम गर्न खोज्दैमा, दबाउन खोज्दैमा त्यो दबिने छैन।
प्रधानमन्त्री प्रचण्डले सबै माओवादी घटकहरू र वामपन्थी शक्तिबीच एकता प्रक्रिया अगाडि बढाउनु पर्ने वा त्यो खालको समाजवादी मोर्चा बनाउनु पर्ने भनाई पनि राख्ने गरेका छन्। उनले बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव, मोहन वैद्य किरण सबैले सिकेको अनुभवलाई साझा बनाएर लानुपर्ने धारणा राखेका छन्। नेकपा बहुमतका धर्मेन्द्र बास्तोलाले भने अनुभव लिन थाल्नु भएको भनाई उनको छ। माओवादी पार्टी सशक्त पार्न सबै घटकहरू एक ठाउँमा आउँदा अरू कसैले माओवादीलाई तहस नहस गर्न नसक्ने उनले बताए। प्रधानमन्त्री प्रचण्डले यस विषयमा सबै नेताहरूसँग बारम्बार छलफल भइरहेको र डाक्टर बाबुराम भट्टराईसँग भने गतिविधि नै अगाडि बढेको बताए। हिजो आन्दोलनको क्रममा जो जो जुन जुन भङ्गालामा परे पनि माओवादी एकता आजको आवश्यकता हो भन्ने कुरा सबैले महसुस गरे यो एकतालाई कसैले रोक्न नसक्ने समेत उनले भने।
अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, यी सबैलाई हाम्रा अनुभव भनौँ, यसमा भएका तिता मिठा, राम्रा नराम्रा ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता या तपाईँले चाहिँ अनुभव गरेका तिता मिठा ती सबै मेरा पनि हुन्। मैले जे अनुभव गरिराखेको छु यो ठाउँमा बसेर, त्यहाँ भएका तिता मिठा, राम्रा नराम्रा तपाईँका पनि हुन्। बाबुरामजी र म त कुरा गर्दै धेरै अगाडि बढी पनि राखेका छौँ। त्यस्तै धर्मेन्द्रजीसँग नि मेरो पटक पटक कुरा भएको छ। तपाईँका अनुभव, हाम्रा अनुभव, हाम्रा अनुभव सबैका साझा अनुभव, यसलाई तैँले र मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन।
माओवादी केन्द्रले पुसको अन्तिम साता बृहत वाम एकता गर्ने भन्दै पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराको संयोजकत्वमा वार्ता समिति बनाएको छ। सो समितिको सदस्यहरूमा महासचिव देव गुरुङ, उपमहासचिव गिरिराजमणि पोखरेल, जनार्दन शर्मा र शक्ति बस्नेत छन्। पछिल्लो समय सोही समितिले डाक्टर भट्टराई सहित एकीकृत समाजवादी लगायतका दलसँग एकताका लागि छलफल भइरहेको समेत जनाएको छ। माओवादी केन्द्रले यही फागुनको पहिलो साता माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलसँग एकता गर्ने निर्णय गर्यो। माओवादी केन्द्रले जसपासँग कार्यदल नै बनाएर अध्ययन गर्दै आएको छ भने एकीकृत समाजवादी पार्टीको बैठकले पनि वामपन्थी शक्ति एकताको पहल गर्ने निर्णय नै गरेको छ। एकीकृत समाजवादीका स्थायी समिति सदस्य आलोक राय माझीले जसपा सहितको एकतामा कम्युनिस्ट पार्टीको सिद्धान्त र विचार व्यवहारमा लागू हुन्छ या हुँदैन भन्ने कुरामा भर पर्ने बताए। देशको समग्र परिस्थितिमा वाम एकता नै आवश्यकता रहेको ठम्याइ उनको छ।
नेपालको वस्तुगत आवश्यकता अहिले वाम एकताको नै हो, होइन? वामपन्थी शक्तिहरू एक ठाउँमा हुनुको विकल्प छैन। त्यस कारणले हामीले त्यसमा अलि मिहिन ढङ्गले, मसिनो ढङ्गले काम गरिराखेका छौँ। यो अन्तर्गत विभिन्न शक्तिहरूसँग हामीले एक राउन्ड छलफल पनि गरेका छौँ। हुनसक्छ पुरानो नेकपा विउतिनीदेखि लिएर अझ त्योभन्दा पनि व्यापक बन्ने वातावरण हामीले बनाइराखेका छौँ। जसपासँगको मुख्य कुरा म एक शब्दमा तपाईँको जवाब दिउँ। जसपासँग हाम्रो न्यूनतम आधारभूत कुरा भनेको हामी कम्युनिस्ट पार्टी छोड्न सक्ने कुरा भएन, नेकपा त हुने नै भयो, त्यसलाई स्वीकार्ने अवस्थामा एकता हुनसक्छ। अब कम्युनिस्ट पार्टीको कुरा उहाँहरूले स्वीकार्नु भएन भने त्यही दिनबाट च्याप्टर क्लोज हुन्छ। त्यस कारणले उहाँहरूसँग बढी यो कुरा रहन्छ। किन भन्दा नेकपा मान्ने अवस्थामा अरू कुराहरू, वैचारिक आधारहरू अरू तय गरौँला, खडा गरौँला र त्यसमा समानता पनि खोजौँला, त्यो कुरा ठिक हुन्छ। तर नेकपा नै नमान्ने स्थितिमा त्यो सम्भावना देखिँदैन र हुँदैन पनि। हामी नेकपा कुनै पनि हालतमा छोड्ने कुरै भएन, यो हाम्रो त मुख्य कुरा भइहाल्यो।
माओवादीका सबै घटकहरू एक हुने कुरा आन्तरिक रूपमा चलेका बेला देशका विचार मिल्ने वाम शक्तिबीच मोर्चा गठन गर्ने विषयमा पनि नेताहरूको ध्यान गएको देखिन्छ। डाक्टर भट्टराई सहित नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेल, नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विष्णुभक्त दुलाल आहुति, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, माओवादी कम्युनिस्ट पार्टी नेपालका नारायण प्रसाद धिमाल प्रचण्डसँग मंगलबार बालुवाटार बैठकमा जुटेका छन्। सो बैठकले विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुरूप राज्यसँग भएका सहमति र सम्झौता कार्यान्वयन हुनुपर्ने संयुक्त प्रतिबद्धता व्यक्त गरेको छ। पछिल्लो समय पूर्व माओवादी नेताहरूले पनि सबै माओवादीहरू एक ठाउँमा हुनुपर्ने भनाई राखेका छन्।
जसरी नदीको प्रवाह बेला बखतमा भङ्गलाहरू फाड्छन्, फरक फरक धारमा ती बग्छन्, तर तिनीहरू कहिले पनि पछाडि फर्कँदैन। नदी कहिले पनि पछाडि फर्कँदैन, त्यो अगाडि नै बढेको हुन्छ। कहिले रोकिन्छ, भाङ्गो टिङ्गो हुन्छ, त्यो अगाडि नै बढ्छ। कहिले छुट्छन् भङ्गलाहरू र तिनीहरू फेरि कुनै ठाउँमा गएर ती मिल्छन् र अन्त्यमा फेरि समुद्रमा पुग्छन्। मैले त आफ्नो मन बनाइसकेको छु, नजिकै साथीलाई भनिसकेको छु, हामी चाहिँ एकैचोटि पार्टी एकता मात्रै भनेर गल मिलाउनु भन्दा पनि बहस गरौँ, पहिले एक ठाउँ जम्मा हौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुकौँ, कसका के के कमजोरी भए निरन्तरता समीक्षा गरौँ। त्यही मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊँ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ, पहिले एउटा मोर्चा बनाऊँ र त्यो पनि सकिन्न भने कार्यकर्ता एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रो जुन आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लगाउने हो, यो निम्खोज्या होइन।
तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छौँ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन।
हामी फेरि एउटा नयाँ प्रकारको जनयुद्धको तयारी हामी गरिरहेका छौँ। त हामीले जति बेला जनयुद्धको तयारी गरिरहेका थियौँ, हामीले जङ्गलभित्र, रातिमा कोठाभित्र, झोलाभित्र किताबहरू लुकाएर गरेका थियौँ। तर अहिले हामी जसरी जनयुद्धको तयारी गरेका छौँ, हामी सडकमा उभिएर, चोक चोकमा उभिएर खुला तरिकाले ऐलान गरेर हामी भनिरहेका छौँ। यो कसले ल्यायो? त्यही महान जनयुद्धले यो स्थिति पैदा गर्यो जहाँ हामी आज खुला तरिकाले यो कुरा गर्न सकिरहेका छौँ। र आज हामी यही परिवेशलाई फेरि एउटा महान जनयुद्धकै प्रक्रियाद्वारा एउटा नयाँ समाज नेपालमा निर्माण गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अहिले सरकारले उठाएको जनयुद्ध एवं सशस्त्र युद्धका शहीद, घाइते, बेपत्ता एवं अपाङ्गको सम्मान हुनुपर्ने विषयमा पूर्व माओवादी नेताहरू सकारात्मक देखिएका छन्। त्यसो त विगतमा विभिन्न आन्दोलनका नाममा माओवादी विभिन्न भागमा चिरा परेको थियो। 2064को आम चुनावमा सबैभन्दा ठूलो र शक्तिशाली बनेको पार्टी माओवादीमा विभिन्न सांगठनिक व्यवहारिक विचलनहरू समेत देखा पर्दै आएको छ। यतिसम्म कि मूल पार्टीको संरचना गठन एवं जिम्मेवारी बाँडफाँडमा पनि सङ्कट देखा परेको स्थिति देखिन्छ। गएको निर्वाचनबाट माओवादी केन्द्रले प्रत्यक्षमा 23 सिट जितेको थियो। यद्यपि यसअघिको 5 दलीय गठबन्धनको सरकार र अहिले पनि माओवादी केन्द्रले निर्णायक भूमिका खेल्न सफल भएको देखिन्छ। यो समय पूर्व माओवादी घटकहरू एक ठाउँमा आउने वातावरण नेतृत्वबाट बन्यो भने 2064 सालको जस्तै शक्तिशाली पार्टी माओवादी बनाउने भन्ने अध्यक्ष प्रचण्डले भन्दै आएको कुरा थोरै भए पनि सिद्ध हुने देखिन्छ।
दर्शकवृन्द, सर्वोच्चले न्यायिक प्रक्रियालाई लामो समयसम्म लम्ब्याइराख्न नसकिने भन्दै दिएको आदेशमाथि समेत प्रश्न भने गर्न थालिएको छ। सर्वोच्चमा दायर भएका मुद्दाहरू वर्षौंदेखि विचाराधीन रहेको अवस्थालाई ध्यानमा राख्न नसक्ने अदालतले सङ्क्रमणकालीन न्यायमाथि प्रवेश गर्दै माओवादी विरुद्ध षड्यन्त्र रच्न थालेको टिप्पणी हुन थालेको छ। विस्तृत शान्ति सम्झौतामा नै सङ्क्रमणकालीन न्यायलाई आयोग बनाएर टुङ्गोमा पुर्याउने भनिएको कारण पनि अदालतले दिएको आदेशमाथि प्रश्न गर्न थालिएको हो। राजनैतिक वृत्तमा समेत अदालतको आदेशको विरोध भएको छ। सरकार समर्थित दलहरूले विरोध गरे पनि काङ्ग्रेस कार्यकर्ताहरूले नै मुद्दा दायर गरेपछि प्रचण्ड लगायत माओवादी शक्तिहरू आशंकित भने बन्न पुगेका हुन्। तर यसको हल खोज्ने बाटो कसरी निस्केला त्यो भने हेर्न बाँकी छ। थप प्रसङ्गसहित आउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट निवेदन दर्ता गर्न आदेश दिएपछि पूर्व माओवादी घटकहरूमा सन्तास छाएको छ। करिब 3 वर्षअघि एक सार्वजनिक कार्यक्रममा जनयुद्धकालमा हत्या गरिएका 5000को जिम्मेवारी आफूले लिने बोलेका थिए। त्यही अभिव्यक्तिलाई लिएर फौजदारी अभियोगमा प्रचण्ड विरुद्ध निवेदन दर्ता गर्न सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा हरि फुयालको संयुक्त इजलासले शुक्रबार आदेश दिए। सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिए पनि त्यसले यथोचित प्रतिफल दिन सकेको भने छैन। यही कारण पछिल्लो समय सर्वोच्चले द्वन्द्वकालीन मुद्दाका पीडितहरूलाई लामो समयसम्म अन्यायपूर्ण तौरले राख्न नसकिने बताउँदै त्यसलाई तत्काल टुङ्गोमा लगाउनु पर्ने समेत बताएको हो। सङ्क्रमणकालीन न्याय विपरीत सर्वोच्चले फौजदारी दर्ताको मुद्दा दर्ता गर्न दिने निर्णयसँगै माओवादी घटक भने सशङ्कित बनेको हो।
तत्कालीन समयमा 2052 फागुन 1 गते माओवादी जनयुद्ध सुरु भयो। 10 वर्षको द्वन्द्वपछि 2063 मंसिर 5 गते द्वन्द्वरत पक्ष माओवादी र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारबीच शान्ति सम्झौतामा हस्ताक्षर भयो। अहिले सो सशस्त्र युद्ध भएको झण्डै 26 वर्ष र शान्ति सम्झौता भएकै 17 वर्ष पुग्न लागेको छ। यसअघि 2065 र 2073मा माओवादीले सरकारको नेतृत्व गरिसकेको छ। तर विस्तृत शान्ति सम्झौता भने टुङ्गोमा पुग्न नसक्दा माओवादी र यस पार्टीका अध्यक्ष जो अहिले प्रधानमन्त्री पनि छन् पुष्पकमल दाहाल प्रचण्ड माथि कानुनी प्रश्न उठ्ने गरेको छ। सम्भवतः नेपाली इतिहासकै पहिलो पटक प्रधानमन्त्री बहाल रहेका अवस्थामा द्वन्द्वका क्रममा ज्यान गुमाएका 26 जना आफन्तहरूले मंगलबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। उनी विरुद्धको मुद्दामा फागुन 25 गते पेशी तोकिएको छ।
र अहिलेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयको बारेमा जे जस्ता बहसहरू उठिरहेका चाहिँ छन्, जे जस्ता छलफलहरू चलिरहेका चाहिँ छन् र यसको क्षेत्राधिकार भनेर भनेको चाहिँ सङ्क्रमणकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईँको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन। र अहिलेको प्रचलित कानुनले राज्यको बृहत शान्ति सम्झौता र प्रचलित कानुनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा सङ्क्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ।
माओवादी केन्द्रका महासचिव देव गुरुङले यो मुद्दा संक्रमणकालीन न्याय प्रणाली अनुसार टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। राज्यको प्रचलित कानुनले संक्रमणकालीन न्यायलाई यसमा केन्द्रित गरेकाले सत्य निरूपण मेलमिलाप आयोग मार्फत यो विषय हल गर्नुपर्ने उनको भनाइ छ।
सङ्क्रमणकालीन न्यायका विषयमा हाम्रो धारणा भनेको द्वन्द्वका बेलामा सशस्त्र द्वन्द्व जुन भयो 2052 सालदेखि 2062 सालसम्म, त्यस बेला भएका सबै घटनाहरू सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकता हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा, परिपूरणका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त सङ्क्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो। यसलाई चाहिँ त रेगुलर कोर्टबाट चाहिँ त फौजदारी न्यायको सामान्य प्रक्रिया जुन छ त्यसबाट होइन। संसारभरिको प्र्याक्टिस भनेको सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट गर्नुपर्छ। यो जुन ऐन छ यसमा परिमार्जन गरेर यसलाई चाहिँ त विधेयकका रूपमा तत्काल यसै प्रतिनिधि सभामा अथवा सङ्घीय संसदमा प्रस्तुत गर्नु पर्यो र चाँडोभन्दा चाँडो कानुन बनाउनु पर्यो। अर्को कुरा चाहिँ त कानुन बमोजिम आयोगहरू गठन गर्नु पर्यो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग गठन गरेर चाहिँ त यो कामलाई चाँडोभन्दा चाँडो तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने।
अहिलेको समयमा पनि काङ्ग्रेसले संक्रमणकालीन मुद्दा फौजदारी मुद्दा मार्फत नभई विस्तृत शान्ति सम्झौताबाट यो विषय टुङ्ग्याउनु पर्ने बताएको छ। राष्ट्रपति निर्वाचनसँगै फेरिएको सत्ता समीकरणपछि अहिले नेकपा एमाले सरकारबाट बाहिरिएको छ भने नेपाली कंग्रेस 9 दलीय सत्ता गठबन्धनभित्र प्रमुख दलको रूपमा छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले द्वन्द्वकालीन मुद्दा कुनै दलको मात्र विषय नभएको बताएका छन्। यसकारण माओवादी एक्लैलाई छानी छानी मुद्दा लगाउनु न्यायोचित नहुने समेत कंग्रेसका नेताहरूले बताउने गरेका छन्। यो मुद्दाको समाधान सामान्य फौजदारी न्याय सम्पादनबाट नभई यसलाई तार्किक निष्कर्षमा पुर्याउन संक्रमणकालीन न्याय पद्धति अनुरूप हुन्छ भन्ने कुरा सर्वोच्च अदालतलाई अझ राम्रोसँग थाहा भएको उनले बताए। कंग्रेस नेता लेखकले द्वन्द्वकालीन मुद्दामा जजसलाई पीडा भएको छ, यो न्याय दिने विषय राज्यको विषय भएको बताए। यो राज्यको विषय भएपछि सरकारको, संसदको र सिङ्गो राष्ट्रको मुद्दा भएको उनले बताए। यसकारण यो कुनै एक अदालत वा अमुक दलको विषय भन्ने नहुने उनको तर्क छ। तर यस सम्बन्धमा विगतमा ऐनहरू बनेको बताउँदै उनले यस विषयमा गठन भएको सत्यनिरूपण मेलमिलाप आयोग लगायतका संस्थाहरू निष्प्रभावी भएको बताए। यो सम्पादन कार्य धेरै ढिला भएकोले अबको दिनमा छिटोभन्दा छिटो संक्रमणकालीन न्याय पद्धतिबाट टुङ्ग्याउनु पर्ने भनाई उनले राखे।
द्वन्द्वकालमा जति पनि घटनाहरू भए त्यसमा जसलाई पनि पीडा पुग्यो ती पीडितका परिवारहरूलाई न्याय दिने, परिपूरण दिने, यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउने विषय भनेको राज्यको विषय हो। राज्यको विषय भन्ने बित्तिकै सरकारको विषय भयो, संसदको विषय भयो, सबै राजनीतिक दलहरूको विषय भयो र त्यसमा सर्वोच्च अदालत पनि पर्यो। त्यसो भएको हुनाले यो चाहिँ त सरकारको विषय हो अथवा संसदको विषय हो या अदालतको विषय हो भन्ने कुरा होइन। यो राष्ट्रकै एउटा महत्त्वपूर्ण काम भएको हुनाले यसमा सबै मिलेर यसलाई सम्पादन गर्ने हो। त्यसकारण सर्वोच्च अदालतको भूमिका पनि यो बारेमा सकारात्मक हुन्छ, सहयोगी हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
अहिले सो मुद्दालाई लिएर प्रचण्ड विरुद्ध रिट परेपछि पूर्व माओवादी नेताहरू उनको पक्षमा आवाज उठाएका छन्। देशमा पछिल्लो समय राजनीतिक अस्थिरता मात्रै होइन, राजनीतिक नेतृत्वबाट गरिनुपर्ने अत्यन्तै संवेदनशील निर्णयहरूमा समेत कानुनी निकायमा भर पर्नु परेको अवस्था छ। सर्वोच्च अदालतदेखि देशका कानुनी निकायहरू सङ्कटपूर्ण अवस्थामा छ। मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावपछि भएको एक खाले गठबन्धन बालकोट बैठकपछि एमाले सहितको गठबन्धनमा परिणत भयो। त्यसको 2 महिनाको हाराहारीमा बालुवाटार बैठकले पुनः एमाले सरकारबाट बाहिरियो र काङ्ग्रेसको इन्ट्री भएको छ। अहिलेको अस्थिर गठबन्धन सरकार राजनीतिक प्रणाली रहेको अवस्थामा प्रधानमन्त्री एवं उनी नेतृत्वको पार्टीमाथि विगतको द्वन्द्वकालीन अवस्थाको परिस्थितिलाई लिएर सामान्य फौजदारी अभियोगको रूपमा सर्वोच्चमा रिट दर्ता भएको हो। यो परिस्थितिमा नेकपा माओवादी केन्द्र र तत्कालीन शान्ति सम्झौता गर्दा ताकाको नेपाली काङ्ग्रेसले यसलाई संक्रमणकालीन न्याय प्रणाली अनुरूप तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिएका हुन्।
दर्शकवृन्द, विस्तृत शान्ति सम्झौतामा 4 वर्षमा टुङ्ग्याउने भनिएको द्वन्द्वकालीन मुद्दा 16 वर्ष पुग्दा पनि ठोस निष्कर्षमा पुर्याउन सकेका छैनन्। राजतन्त्र विरुद्ध सुरु गरिएको जनयुद्धले देशमा गणतन्त्र आयो, तर अहिलेको प्रचण्ड सरकारले शाहवंशीय राजतन्त्रका सूत्रधार पृथ्वीनारायण शाहको जन्मजयन्ती र जनयुद्ध दिवस दुवैमा सँगसँगै बिदा दिएर थप विरोधाभासपूर्ण काम गर्न पुगेको चर्चा छ। जनयुद्ध दिवसमा दिएको बिदाले देशी तथा विदेशी साम्राज्यवादी भनिने शक्तिहरूलाई चिढाउने काम भयो। त्यही कारणले अहिलेको अवस्था आएको मान्न सकिन्छ। वर्तमान व्यवस्थाकै उपज जनयुद्ध भएकाले यसलाई संस्थागत गर्न जोड दिनुपर्ने बेला सबैले स्वामित्व ग्रहण नगरेको विषयलाई राष्ट्रिय दिवसको बिदा घोषणा गर्दै बिदा दिनुले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू थप असन्तुष्टि बनेका हुन सक्छन्। तर विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता प्रचण्ड विरुद्धको मुद्दाले केवल माओवादीभित्र तरङ्ग मात्रै पैदा गरेको छैन, यसले पूर्व माओवादी धारका नेताहरूलाई समेत चुनौती पनि थपिदिएको छ। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, केही तर तबकाका मानिसहरू अझै पनि माओवादीलाई हत्यारा ठान्छन्। जनयुद्धका कमान्डर प्रचण्डलाई 17,000 मान्छे मार्ने मुख्य दोषी मान्छन्। माओवादीले लडेको जनयुद्धमा कुनै सुन्दरता देख्दैनन्, क्रान्ति देख्दैनन्, अपराधै अपराध मात्र देख्छन्। 2051 सालको मध्यावधिक निर्वाचन बहिष्कार गर्दै 52 साल फागुन 1 गतेदेखि जनयुद्धको घोषणा गरेका माओवादीले आखिर त्यसबेला हिंसाको सुरुवात माओवादीले गरेको हो कि राज्यले नेपाली समाजमा अहिलेसम्म यो बहसको उचित छिनोफानो हुन सकेको छैन। हतियार उठाउने कुरालाई नै आधार बनाउने हो भने नेपालमा कोही पनि अछुतो छैनन्। काङ्ग्रेस, एमाले, माओवादी र साना दलहरूले पनि बेला बेलामा हतियार उठाएकै छन्।
नेपाली काङ्ग्रेसले पनि हतियार उठाएकै हो, रहरले उठायो कि बाध्यताले उठायो त्यो बहस त्यहाँ पनि हुन सक्छ। तर 2028 सालको कोर्डिनेसन केन्द्रको नामबाट पछि माले एमाले भनियो, उनीहरूले पनि कुनै न कुनै रूपमा हतियार उठाएकै हुन्। यो पञ्चायती तानाशाही विरुद्धका बाध्यात्मक रूपमा हतियार उठाइएको थियो कि सचेत रूपले अब हिंसात्मक प्रतिरोध नगरी हुँदैन भनेर सैद्धान्तिक रूपले उठाइएको थियो, यो बहस छँदैछ। तर हिजो राज्य सत्तामा बसेर माओवादी जनयुद्धलाई त दबाएर सिद्धाउनुपर्छ भनेर लागेका विचार प्रवृत्ति र मान्छेहरू अहिले पनि माओवादीलाई कुरूप गर्ने कोसिस गरिरहेका छन्।
गत शुक्रबार सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको एउटा रिट दर्ता गर्न आदेश दिएपछि राजनैतिक वृत्तमा नयाँ तरङ्ग आयो। सर्वोच्चको यो आदेशबाट सबैभन्दा धेरै तरङ्गित माओवादी केन्द्रका नेताहरू भएका छन्। अहिले माओवादी पार्टीमै रहेकाहरू मात्र होइन, तत्कालीन माओवादीमा रहेर अहिले तितरबितर भएकाहरू पनि यो मुद्दामा एक ठाउँमा आइपुगेका छन्। माओवादी नेताहरूले भाषण र वक्तव्य मार्फत अदालतको आदेशप्रति आपत्ति जनाएका छन्। यो रिटको प्रकृति हेर्दा माओवादी यति धेरै तरङ्गित हुनुपर्ने देखिँदैन, किनभने अहिले प्रचण्ड विरुद्ध दर्ता भएको रिटको पृष्ठभूमि हेर्दा अधिवक्ता ज्ञानेन्द्र आरणले मंगलबार दिएको रिटमा सर्वोच्चले फागुन 25 गते पेशी तोकेको छ। यसअघि गत शुक्रबार अदालतले यही रिट दर्ता गर्नु भन्ने आदेश दिएको थियो। 10 वर्ष चलेको माओवादी सशस्त्र युद्धका बेला मारिएका मानिसहरूबारे प्रचण्डले दिएको एउटा पुरानो अभिव्यक्तिलाई आधार मान्दै अधिवक्ता आरणले उनी विरुद्ध रिट दिएका हुन्। त्यही अभिव्यक्तिका आधारमा द्वन्द्वकालीन मुद्दामा प्रचण्डलाई पक्राउ गरी कारबाही गर्नुपर्ने उनको माग छ। रिटमा आधारमा मानिएको अभिव्यक्ति प्रचण्डले 2076को माघीको अवसरमा काठमाडौँको खुला मञ्चमा दिएका थिए। उनले त्यो बेला आफूलाई 17,000 मान्छे मारेर आएको भनिए पनि त्यो कुरा सत्य नभएको बताएका थिए। सशस्त्र द्वन्द्वमा माओवादीले 17,000 मानिस मारेको भनिने गरे पनि त्यो तथ्याङ्क गलत भएको भन्दै उनले 5,000को जिम्मा लिन आफू तयार रहेको बताएका थिए। प्रचण्डले 5,000 मानिसको जिम्मा लिन्छु भनेकै भरमा उनलाई पक्राउ गरेर अनुसन्धान गर्ने हो भने बाँकी 12,000 मान्छे मारेको जिम्मा कसले लिने हो? सशस्त्र द्वन्द्वमा 17,000 मान्छे मारिएको बताइने गरे पनि अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रतिवेदन अनुसार त्यो बेला 13,248 मानिस मारिएका थिए। तीमध्ये राज्य पक्षबाट मारिएकाको संख्या माओवादीबाट मारिएकाको भन्दा ज्यादा छ। इन्सेकका अनुसार त्यतिबेला राज्य पक्षबाट 7,905 मारिएका थिए भने माओवादीका कारण ज्यान गुमाउनेको संख्या 5,049 छ। किनकि तत्कालीन समयमा राज्य पक्षबाट गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भएका दृष्टान्त धेरै छन्। त्यसैका भरमा त्यतिबेला राज्य सत्ता सम्हालेका पूर्व राजा, नेताहरू, प्रशासक र सुरक्षा अङ्गका नेतृत्वमा रहेकाहरूलाई कारवाही गर्ने। त्यसो हो भने कसलाई पक्रेर अनुसन्धान गर्ने? सशस्त्र द्वन्द्वलाई नेपाली राज्यले राजनीतिक मुद्दाका रूपमा स्वीकारिसकेकाले यो विषयको समाधान अदालतको नियमित प्रक्रियाबाट ननिस्किने वरिष्ठ नेताहरू बताउँछन्। द्वन्द्वकालका पीडितलाई अनन्तकालसम्म पीडामा राख्न पाइँदैन भन्ने जायज चासो सर्वोच्च अदालतले विगतदेखि राख्दै आएको छ। शान्ति प्रक्रियालाई विस्तृत शान्ति सम्झौता अनुसार टुङ्गो लगाउने भन्ने हो। त्यो अनुसार राज्यका अङ्गहरूले त्यसो नगरेर विस्तृत शान्ति सम्झौता विपरीत काम गर्न खोजेको देखिन्छ। नेपाली समाजमा एउटा ठूलो तब्का छ जसले माओवादीलाई सम्झना साथ आफ्नो दिमागमा कुरूप चित्र बनाउँछ, माओवादीलाई हत्यारा ठान्छ। जनयुद्धका कमान्डर प्रचण्डलाई 17,000 मान्छे मार्ने मुख्य दोषी मान्छ। माओवादीले लडेको जनयुद्धमा कुनै सुन्दरता देख्दैन, क्रान्ति देख्दैन, अपराधै अपराध मात्र देख्छ। पञ्चायतकालको उत्तर बनाए, तर एकाएक 2051 सालको मध्यावधि चुनाव बहिष्कार गर्दै 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको घोषणा गरे। आखिर त्यसबेला हिंसाको सुरुवात माओवादीले गरेको हो कि राज्यले? नेपाली समाजमा अहिलेसम्म यो बहसको उचित छिनोफानो हुन सकेको छैन। प्रचण्डको तर्क छ, राज्यले हामीमाथि हिंसा थोपर्यो, राज्यले जनतामाथि हिंसा थोपर्यो। त्यसको प्रतिवादमा विभिन्न असहमतिका बीचमा पनि प्रचण्डको विषयमा सबै घटक एक ठाउँमा आएका छन्।
दर्शकवृन्द, विश्व इतिहासलाई उत्खनन गर्दा होस् या नेपालकै इतिहासलाई परिवर्तन ठुला ठुला त्याग, समर्पण तथा बलिदानपूर्ण सङ्घर्षका गाथाहरूले नै रङ्गिएको छ। माओवादी जनयुद्ध झन सशस्त्र विद्रोहबाट राज्य सत्ता कब्जा गर्ने ढाँचामा आधारित भएकोले पनि क्षतिको तीव्रता बढी हुनु स्वाभाविक थियो। जनयुद्ध सुरु गरेकै 14औं दिनमा गोर्खाका नाबालक दिलबहादुर रम्तेल लगायत साढे 10 वर्षको अवधिमा 17,000 भन्दा बढी नेपाली जनताका होनहार छोराछोरीले आफ्नो अमूल्य जीवनको आहुति दिनु पर्यो। हजारौं व्यक्तिहरू युद्धरत दुवै पक्षबाट बेपत्ता पारिएका छन्। यति बेला प्रचण्ड नेतृत्व सरकारका सामु अवसर र सम्भावनाका साथसाथै केही गम्भीर चुनौती पनि विद्यमान रहेका छन्। हिजो जनयुद्ध हाँक्ने मुख्य नेतृत्व सम्मिलित पार्टीले नै सत्ता सम्हालिरहेको हुँदा अधुरा कार्यभार पूरा गर्ने सुनौलो अवसर पनि यो नै हो। जनयुद्धले स्थापित गरेका मुद्दाहरूलाई अपनत्व ग्रहण गरी संवैधानिक प्रक्रियाबाट समस्याको समाधान गर्न ढिला गर्नु हुँदैन, अन्यथा अधुरा मुद्दाको जगबाटै फेरि केही शक्तिहरूले चलखेल गर्न खोज्दैछन्। यसबारे प्रचण्ड नेतृत्वको सरकार चनाखो बन्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।